हामी सर्वोच्च अदालतको शरणमा जाँदैछौँ, हामी अदालतको शरणमा जाँदैछौँ। अदालतले रिङ्कु, अदालतले सत्येन्द्र र नेहालाई न्याय दिएको थियो। अब अदालतले यहाँका हजारौं लाखौं दलितहरूमाथि अत्याचार गरिरहेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरेर कारबाही गर्न अदालतले सचेत गराउनेछ, अदालतले भन्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई छोपिएन भने, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई सार्वजनिक गरिएन भने र यो मुद्दामा संलग्न भएका गृहमन्त्रीलाई कारबाही भएन भने यो दलितहरूको एउटा सामान्य टेलर मात्र हो, यो दलित आन्दोलनको एउटा सामान्य झिल्को मात्र हो। यो आन्दोलन अझै मजबुत भएर जानेछ, यो आन्दोलन अझ बलियो भएर जानेछ। हामी कोही व्यक्तिको विरुद्धमा छैन, हामी कोही पार्टीको विरुद्धमा छैनौँ, हामी कुनै जातिका विरुद्धमा छैनौँ। तर दलितलाई जसले बलात्कार गर्छ, दलितलाई जसले अत्याचार गर्छ, पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ। दलितका बलात्कारी जति हाम्रा दुश्मन हुन्, दलितलाई हिंसा गर्ने जति हाम्रा दुश्मन हुन्। अर्को बुवा यहाँ आइसक्नु भएको छ। 7 वर्ष पहिला हत्या गरिएर फाली राखिएका अजित मिजारको बुवा पनि अहिले हाम्रो बिचमा आइसक्नु भएको छ। रिङ्कु सदाको परिवारका प्रतिनिधिहरू पनि यहाँ आइसकेको भन्ने मैले खबर चाहिँ हामीलाई प्राप्त भएको छ। त्यसै गरी आजभन्दा 4 वर्ष पहिला दाङमा हत्या गरिएर फ्याँकिएका 3 जना दलित बच्चाहरूको परिवारहरू पनि यहाँ आइसक्नु भएको छ। म सबै पत्रकार साथीहरूलाई आज हाम्रो मधेसबाट आउनुभएका सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु। मधेसबाट अन्य साथीहरू पनि, कोही अधिकारकर्मीहरू पनि आउनुभएको छ भने उहाँहरूलाई पनि म यहाँ उपस्थितिको लागि, ऐक्यबद्धता जनाउनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो केशव नेपालीज्यू कतापट्टि हुनुहुन्छ? हाम्रो केशव नेपालीज्यू दाङबाट, पश्चिम नेपालबाट साथीहरूले उहाँहरूकै संयोजकत्वमा धेरै साथीहरू काठमाडौँमा सहभागी हुनुभएको छ। म तपाईँहरूलाई थोरै त्यो जिल्लाका नामहरू मात्रै भन्दै जाँदा छुट्न पनि सक्नेछन्। मधेसका जिल्लाहरू, हिमालका पहाडका जिल्लाहरू, 77 जिल्लाबाट साथीहरू काठमाडौँको यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म सबैजना साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि आजको कार्यक्रम एउटा आमसभा भन्दा पनि, एउटा सभाभन्दा पनि बढी चाहिँ दलितहरूको एउटा पीडा प्रदर्शनको कार्यक्रम हो। दलितहरूको एउटा घृणा प्रदर्शन, दलितमाथिको अन्याय अत्याचार र बलात्कारहरूको प्रदर्शनको कार्यक्रम भएको हुनाले सबै साथीहरूलाई यो विशेष कार्यक्रममा आजको यो विशेष दिनमा पनि ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न ठाउँबाट ठिक छ। अहिले तपाईँहरू सबैजनाले, अहिले सबै मेरा मिडियाका सञ्चारका साथीहरूलाई मेरो अपिल छ, तपाईँहरूले घटनाका पीडित परिवारहरूसँग तपाईँहरूले आफ्नो ढङ्गले कुराकानीहरू गर्न सक्नुहुन्छ, उहाँहरूका पीर व्यथाका कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। म सबै साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै, एकमुष्ट रूपमा म तपाईँहरू सबैलाई सम्बोधन गर्दै म मेरा केही भनाइहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, पछिल्लो समय सर्लाहीका नेहा सत्येन्द्र चमार र नेहा रौनियारको अन्तर्जातको प्रेम सम्बन्धलाई अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा भएको अत्याचार, भएको हिंसा र भएको जातीय विभेदको विरुद्धमा हामीले सडकबाट एउटा सङ्घर्षको प्रारम्भ गरेका छौँ। यही बीचमा मधेसका मुद्दालाई पहाडका दलितका साथीहरूले, संसारभरिका साथीहरूले ऐक्यबद्धता जनाउँदै गर्दा, दलितमाथिको अन्याय र अत्याचारका विरुद्धमा ऐक्यबद्धता जनाउँदै गर्दा केही दिन अगाडि मात्रै फेरि मधेसमा अर्को एउटा बहिनीको रिङ्कु सदाको बलात्कार र हत्या भएको छ। म यहाँबाट यति मात्रै भन्न चाहन्छु, अहिलेका बहालवाला गृहमन्त्रीले अन्तर्जातको प्रेम सम्बन्धपछि विवाह गरेर हनिमुन मनाउन गएका टोलीलाई पछि पछि बन्दुक लिएर गएर छोपेर घिसारेर ल्याएर अदालतमा पेश गरेर देशैभरि घुमाएर मुद्दा चलाउने गृहमन्त्री रमेश लेखकको नजर पुग्ने गृहमन्त्रीको अहिले बलात्कार र हत्या गरेर फ्याँकिएकी रिङ्कु सदाका बलात्कारीहरू कहाँ छन्, रिङ्कु सदाका हत्याराहरू कहाँ छन्? लौ अहिलेको गृहमन्त्रीले पनि लाइट बालेर पछि पछि कसको नेतृत्वमा प्रहरी पठाउन सकिन्छ, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई छोपिएन भने, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई सार्वजनिक गरिएन भने र यो मुद्दामा संलग्न भएका गृहमन्त्रीलाई कारबाही भएन भने यो दलितहरूको एउटा सामान्य टेलर मात्र हो, यो दलित आन्दोलनको एउटा सामान्य झिल्को मात्र हो। यो आन्दोलन अझै मजबुत भएर जानेछ, यो आन्दोलन अझ बलियो भएर जानेछ। यो आन्दोलन देशैभरिबाट जुरुक्क दलितहरू आफ्नो खुट्टामा उभिएर यो एउटा सानो तयारीमा, सानो आह्वानमा थोरै सङ्ख्यामा भए पनि दलितहरू, युवा साथीहरू लगभग लगभग प्रत्येक जिल्लाका नेतृत्व तहमा बसेका दलित आन्दोलनको अगुवाई गरिरहेका साथीहरू बडो स्वस्फूर्त ढङ्गबाट, मजबुत ढङ्गले यहाँ सहभागी हुनुभएको छ। प्रत्येक पीडित परिवारहरू, नवराजका परिवारहरू।
सेते दमाईका परिवारहरू, अजित सार्कीका परिवारहरू, रिंकु सदाका परिवारहरू देशैभरि हत्या र बलात्कार गरेर बगाइएका, मारिएका, बेपत्ता पारिएका दलित समुदायका परिवारहरू सडकमा आउन थालेका छन्। एउटा दलितलाई मार्यो, हात खुट्टा भाँच्यो, फेरीमा बगायो, अर्कोचोटि गोताखोरको टोली गयो, सशस्त्रले निकाले ल्यायो, एउटा सबलाई निकालेर ल्याएर आगो लगाएर खरानी बनाएर बगाउँदै गर्दा वा दुई चारजनालाई अदालतबाट दोषी करार गरेर दुई चार वर्ष जेल सजाय सुनाउँदै गर्दा दलितका मुद्दाहरू टुङ्गिनेवाला छैनन्। अब दलितका मुद्दाहरू सुरुवात भएका छन्, अदालतका बहसहरू सकिएका छन्, अब सडकका बहसहरू सुरुवात हुन्छन्। अब सडकका प्रत्येक बहसहरू सुरुवात हुन्छ। म मेरा आमाहरूलाई साक्षी राखेर, मेरा बाहरूलाई साक्षी राखेर अब भन्न चाहन्छु कि तिम्रा छोराहरू मरेका होइनन्, तिम्रा गर्भबाट जन्मिएका छोराहरू यो धरतीमा रोपिएका हुन्। तिम्रो नवराजहरू मरे, तिम्रा अजित मिजारहरू मरे, तिम्रा रिंकु सदाहरू मरेपछि यहाँ हजारौं नवराजहरू जन्मिन तयार भएका छन्, हजारौं अजित मिजारहरू जन्मिन तयार भएका छन्। यो सपुत जन्माउने तिम्रो गर्भलाई सम्मान छ। यो आन्दोलनमा ऐक्यबद्धता जनाउन टाढैबाट खाइ नखाइ गरेर पीडित परिवारहरू काठमाडौँ आउनु भएको छ। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हत्या गरेर बलात्कार गरेर फ्याँकिएका, गाडीभित्र मृत अवस्थामा फ्याँकिएका यी दाङका तीनजना ती बच्चाहरू 4 वर्ष पहिला मारेर फ्याँकियो। ती बच्चाहरूलाई, तीनजना बच्चाहरूलाई मारेर फ्याँकियो। उनीहरूलाई त्यहाँको प्रहरी, त्यहाँको सिडिओ प्रशासकहरू बसेर कागज गरियो। त्यो कागज गरेर क्षतिपूर्ति दिन्छु भनेको क्षतिपूर्तिको त्यो फाइल अहिले पनि यो रमेश लेखकको टेबलमा छ। तपाईँहरू सबैजनाले भोलि गएर रमेश लेखकलाई आजसम्म तपाईँले हात जोडेर खुट्टा समाउनु भयो, एकचोटि कठाल्न समाउने तयारी प्रत्येक दलितहरूले गर्नुपर्नेछ। मेरो छोराको हत्याराहरू कहाँ गए, मेरो छोरीका बलात्कारीहरू कहाँ गए, हामीलाई कात्रो किन्न दिन्छौँ भनेको पैसा खै भनेर एकचोटि तपाईँहरू सबैजनाले कठाल्न समाउनु पर्नेछ। त्यो गरे बापत, त्यो आन्दोलन गरे बापत, त्यो प्रतिक्रिया जनाए बापत हुने जस्तो सुकै प्रतिक्रियाको पनि त्यो म सहन तयार छु, म जिम्मा लिन तयार छु। प्रत्येक दलितले आफूमाथि भएको अन्यायका विरुद्धमा बोल्नुहोस्, आफूमाथि भएको अत्याचारका विरुद्धमा बोल्नुहोस्। तैचुप मचुप भएर बस्ने बेला छैन। अब दलितहरू हिजो गाउँमा लडेका थिए, हिजो बस्ती बस्तीमा लडेका थिए, अब दलितहरू काठमाडौँ गेटसम्म आइपुगेका छन्। भोलि परिस्थितिको निर्माण भयो भने दलितहरू भित्र तिम्रो बेडसम्म पुग्नेछन्, गेटबाट बेडसम्म जानेछन्। यो कुरा यहाँका शासकहरूले यो कुरा बुझ्नुपर्नेछ। धेरै कुराहरू तपाईँहरूको बिचमा हामीले योभन्दा पहिला पनि भनिसकेका छौँ। हामी भोलि मात्रै रमेश लेखकलाई कारवाही गर्न, रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न भन्दै हामी सर्वोच्चमा रिट दायर गर्ने हामीले तयार गरिरहेका छौँ। हामी सर्वोच्च अदालतको शरणमा जाँदैछौँ, हामी अदालतको शरणमा जाँदैछौँ। अदालतले सत्येन्द्र र नेहालाई न्याय दिएको थियो। अब अदालतले यहाँका हजारौँ लाखौँ दलितहरूमाथि अत्याचार गरिरहेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न अदालतले सचेत गराउनेछ, अदालतले भन्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो आन्दोलन एउटा सुरुवात भएको छ। यो आन्दोलनमा देशैभरिबाट उठ्न र जुट्नलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले बार बार भनेका छौँ, हामी बसेर हामी आज दोस्रोचोटि हो बानेश्वरमा आइपुगेका छौँ। तेस्रोचोटि आउँदै गर्दा यहाँ यतिका सङ्ख्यामा, सयका सङ्ख्यामा, हजारका सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा एकचोटि दलितहरू काठमाडौँ आउनेछन् र यो सिंहदरबारसँग आँखा जुदाउनेछन्। हामीलाई भन्ने गरिन्थ्यो सिंहदरबारसँग आँखा जुदाउनु पर्ने होस् वा कुनै पनि आन्दोलनमा अगाडि जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दा दलितहरूलाई कसैले भात मासु खुवाएनन् भने, दलितहरूलाई कसैले भाडा हालिदिएनन् भने दलितहरू काठमाडौँ जाँदैनन् भनेका थिए। दलितहरू आज भोको पेट नाङ्गो खुट्टा पनि काठमाडौँ आउन तयार भएको छ। सबैलाई मेरो सम्मान छ। तपाईँ र मिडियाका साथीहरू मार्फत मेरा देशभरिका 60 लाख परिवारलाई मेरो सम्मान छ। मानिसहरूले यो आन्दोलन गर्दै गर्दा कुनै निश्चित व्यक्तिको विरुद्धमा आन्दोलन गरिएको हो, कुनै पार्टीको विरुद्धमा आन्दोलन गरिएको हो भनेर हामीलाई प्रश्न गर्ने गर्दछन्। हामी कोही व्यक्तिको विरुद्धमा छैन, हामी कोही पार्टीको विरुद्धमा छैनौँ, हामी कुनै जातिका विरुद्धमा छैनौँ। तर दलितलाई जसले बलात्कार गर्छ, दलितलाई जसले अत्याचार गर्छ, पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ। दलितका बलात्कारी जति हाम्रा दुश्मन हुन्, दलितलाई हिंसा गर्ने जति हाम्रा दुश्मन हुन्, दलितलाई अत्याचार गर्ने जति हाम्रा दुश्मन हुन्, ती प्रत्येकका दुश्मनहरूको लडाइँमा हामी ज्यान दाउमा राखेर भए पनि लड्न तयार छौँ। यहाँबाट म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु।